Welcome to late transfer news. किनभने रिकार्डो क्यालाफियोरीलाई आर्सनलले साइन गरिसकेको छ बोलोनियाबाट। त्यति ढिला म यो रिपोर्ट पनि किन गर्दैछु भने थोरै ढिला पनि भयो रिपोर्ट गर्नको लागि र धेरै लामो समयदेखि तानिरहेको पनि थियो यो डिल र फाइनल्ली यहाँ यो डिललाई लिइसकेको छ आर्सनलले। सो रिकार्डो क्यालाफियोरी, जसको बारेमा धेरै ठुलो चर्चा युरोमा पनि भयो, मेन स्पेसल्ली युरोजमा उसको धेरै चर्चा भएको थियो, उसलाई साइन गरिसकेको छ आर्सनलले। र आर्सनल 2.4को प्लानको जुन प्रेजेन्टेसन थियो त्यसमा पनि यहाँ आर्टेटाले चाहिँ इन्ट्रोड्युस गराएको थियो रिकार्डो क्यालाफियोरीलाई पुरै स्क्वाडसँग र इम्पोर्टेन्ट साइनिङ पनि भन्छु म, होइन, किनभने फुल ब्याकको जुन इन्जुरी पनि रहेको थियो र जुन अन एन्ड अफ कुरा जुन जिन्चेङ्कोबाट पाइन्छ, I think big गेम्समा जिन्चेङ्कोवाला प्रोफाइलले अलिकति बढी हर्ट पनि गरेको छ यहाँ आर्सनललाई। किनभने आर्सनल र सिटी है दुइटा, पहिला दुइटा टिम्सको कुरा गरौँ होइन, दुइटा टिम्स केही आइडेन्टिकल प्याटर्नमा चलिरहेको देखिन्छन् होइन, let's say. तर एउटा टिम जुन सिटी छ त्यो चाहिँ अलिकति हरेक सिजन या जस्तो मलाई के लाग्छ भन्दाखेरि यो सिजनभन्दा अगाडिको सिटी चाहिँ आर्सनल त्यसरी सेटअप अहिलेसम्म देखिएको थियो, त्यो यथार्थ हो होइन। एउटा त्यो अब most efficient way of playing football भनौँ या मोस्ट टक्ड एबाउट अहिले धेरै चर्चामा भएको वे अफ प्लेइङ फुटबलमा को थ्योरीलाई मान्दै दुइटै टिमहरू चलिरहेको बेलामा चाहिँ त्यसमा हामीले धेरै आइडियाजहरूको ओभरल्याप देखिरहेका छौँ होइन। सो त्यसमा पनि के देखिन्थ्यो भन्दाखेरि चाहिँ ओके ल इन्भर्टेड विङ्गरवाला कुराहरू प्रिमियर लिगमा अब पोचेटिनो सरी पेप आइसकेपछि अलिक बढी नै देखिन थाल्यो र त्यो प्रोफाइललाई युटिलाइज गरेर 3-2को बिल्डअप धेरै देखिन थालिसकेपछि यहाँ हामीले के देख्यौँ भन्दा आर्सनलले पनि जिन्चेङ्कोको युज होइन त्यसरी गरेको थियो होइन एउटा एक किसिमले। त्यसपछि दुईवटा एउटा कस्तो खालको इन्सिडेन्ट पनि भयो भन्दाखेरि चाहिँ मैले एउटा सम्झिन्छु टोमियासुको मिस्टेक होइन, एउटा टोमियासुले मिस्टेक गरेको सम्झिन्छु सिटीको गेमको अगेन्स्टमा होइन। त्यहाँबाट म सम्झिन्छु अर्को चाहिँ जिन्चेङ्कोको पर्फर्मेन्सहरू होइन केही हदसम्म होइन, यो खालको पर्फर्मेन्सहरू चाहिँ आर्सनलले पाइरहेको जहाँ उनीहरू फिल पनि गरेको मेबी यहाँ हामी चुक्यौँ कि यहाँ हामी चुक्यौँ कि यहाँ हामी चुक्यौँ कि भन्ने कुरा फिल पनि गरेर उनीहरू एज अ टिम पनि होइन, एज अ आर्टेटाले पनि त्यो कुरा फिल गर्यो क्या। सो रिकार्डोलाई साइन गरिसक्यो, क्यालाफियोरीलाई साइन गरिसकेपछि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दा एउटा प्रोफाइल जुन let's say गवार्दियोल जुन प्रोफाइल छ सिटीको लागि, इभन नेथन आके जुन प्रोफाइल रहेको छ त्यो खालको एउटा प्रोफाइल चाहिँ यहाँ सिटीले पाएको छ, सरी आर्सनलले पाएको छ होइन, जुन सिटीसँग प्रोफाइल रहेको छ त्यस्तै खालको प्रोफाइलमा रिकार्डोलाई यहाँ आर्सनलले पाएको छ। अब यो किन के कपी गरेको होइन, जस्तो कस्तो भन्दा कपी भन्दा पनि it's the way of playing होइन। ब्याकलाइनमा जुन सेक्युरिटी पनि थियो त्यो र ऊ ओरिजिनल्ली चाहिँ एज अ लेफ्ट ब्याकै खेल्ने उसको ओरिजिनल पोजिसन हो होइन। उसले त्यो एक अलिकति चेन्ज गरेर ऊ के भन्छ अरे सेन्टर ब्याक पनि खेले हो, लेफ्ट साइडेड सेन्टर ब्याक होइन। र यो सिजन थियागो मोटाको बोलोनियाको लागि चाहिँ ऊ बोलोनियाको लागि सेन्टर ब्याकै खेलेको थियो होइन। तर थियागो मोटाको सिस्टममा के थियो भन्दाखेरि चाहिँ सेन्टर ब्याकहरू पनि बल क्यारिङ गरेर अगाडि जान्थे होइन, र त्यो एबिलिटी यहाँ मजासँग क्यालाफियोरीसँग छ है। सो मेनी एकदमै धेरैलाई चाहिँ के छ भने भन्दाखेरि चाहिँ ल मार्टिनेजलाई पनि खेलाउन खोजेको थियो त्यही रिजनले के भन्छ अरे आर्टेटाले होइन, त त्यो डिल भएन। मलाई लाग्छ मार्टिनेज भन्दा पनि होइन, जुन मार्टिनेजसँग सुरुमा लिङ्क थियो आर्सनल योभन्दा अगाडिको सिजन होइन, मार्टिनेजलाई मलाई चाहिँ डुअल्समा मार्टिनेज भन्दा क्यालाफियोरी धेरै बेटर छ होइन, कति कुराहरूमा मार्टिनेज बेटर छ, तर मलाई लाग्छ नि लेफ्ट ब्याक पोजिसनको लागि चाहिँ यहाँ राम्रो सुटेड एउटा प्याटर्न पनि उसले आर्टेटाले भेटाएको छ, एउटा राम्रो प्लेयर भेटाएको छ र मेन कुरा भन्दाखेरि बिग गेम्समा टर्न अप गरेको प्लेयर भेटाएको छ होइन, इन बिल्डिङ प्लेयर। र यसको लागि आर्टेटासँग कन्भर्सेसन पनि रिकार्डोको भएको भनेर न्युज छ र Arteta has been pushing factor for this deal आर्सनलको लागि। सो दुइटै म्यानेजर पनि खुसी र प्लेयर पनि खुसी खालको यो डिल पनि रहेको छ। अब प्लेयर प्रोफाइलको बारेमा कुरा गर्ने भने त्यही नै हो होइन, लेफ्ट साइड पोजिसनबाट खेलेको हामीलाई सबलाई थाहा नै छ, बल क्यारिङ एबिलिटी उसको राम्रो छ, त्यो पनि हामीलाई सबलाई थाहा छ होइन, त्यो थाहा भएको कुराहरू भयो। सो मलाई लाग्छ even for the price I think it's a good deal होइन, गुड डिल, राम्रो डिल गर्यो आर्सनलले, अलि लामो टाइमसम्म तानियो होइन, बट गुड डिल। हामी अन टपिकमा छौँ आर्सनलको होइन। सो I think आर्सनलको युनाइटेडसँगको राइभलरीमा अर्को एउटा फेरि हुन्छ नि अलिकति तिखापन होइन, फेरि देखिएको छ होइन, because Chido Obi, I think Chido Obi Martin होइन, Chido Obi Martin 16 years old prospect होइन, या प्रोडिजी होइन, जे भनौँ, उसलाई युनाइटेडले साइन गरेको छ आर्सनलबाट होइन। अब धेरैले कम्पेरिजन तानिएको छ, लाइन तानिएको छ भानपर्सीसँग होइन। यो अब भानपर्सीसँग लाइन तानेर हो होइन, हामी फेरि एउटा स्ट्राइकर उठायो युनाइटेडले भन्ने खालको युनाइटेडको फ्यान्सहरूको देखिएको छ। अब मलाई सोद्धाखेरि चाहिँ there is two things है। First thing I think from आर्सेनलको news aggregator यो सबैजनाकोबाट मलाई के लाग्छ भन्दाखेरि चाहिँ नेगेटिभिटी कुनै पनि प्लेयरले छोड्दैछ भने त्यसमा दिनु आवश्यक छैन, पहिलो कुरा है। सुरुमा के पनि भयो भन्दाखेरि जब ऊ युनाइटेडसँग लिङ्क पनि थियो, धेरैजनाले के भन्यो भन्दाखेरि चाहिँ पैसाले मोटिभेटेड छ, यो पैसा मोटिभेटेड डिल हो, त्यही भएर भएको छ भनेर भन्यो होइन। फर्स्ट थिङ हामीले एउटा कुरा बुझ्नुपर्छ, मैले धेरैचोटि देख्छु पैसाको लागि मोटिभेटेड हुनु नराम्रो कुरा होइन क्या। पहिलो यो कुरा बुझौँ है, पहिला यो कुरा बुझ्नु है। र म फेरि यो डिल पैसाले मोटिभेटेड पनि होइन, म कुरा ल्याउँछु। हामीले चाहिँ उनीहरू चाहिँ फुटबल चाहिँ प्यासनको लागि होइन, उनीहरू प्रोफेसनल्ली फुटबल खेलिरहेको छन्। एउटा कुन ब्याकग्राउन्डबाट मान्छे आएको छ, त्यो पैसाले उसको फ्यामिलीलाई कति इम्प्याक्ट पार्ला भन्ने कुराको केही पनि हिसाब नगरिकन कुराहरू गर्छौँ होइन। त्यो कुराहरू गर्नु हुँदैन। That's very childish way of looking at the football and even life होइन मेरो लागि। अब जब यो प्लेयरको डिलको बारेमा कुरा गरिन्छ नि, मलाई लाग्छ नि पैसाले मोटिभेटेड यो डिल होइन, एउटा पाथवेले मोटिभेटेड हो डिल भनेर रिपोर्ट बाहिर भइसकेको छ, बाहिर भनिसकेको छ। आर्सनलले योभन्दा बेटर डिल होइन चिडोलाई दिएको थियो, तर चिडोले लिएन। चिडोले चाहिँ जुन पाथवे युनाइटेडमा थियो त्यो आधारमा उसलाई कन्भिन्स गराए भनेर भन्यो। अनि त्यसमा चाहिँ आर्टेटा र आर्सनलले अलिकति बढी नराम्रो कुराहरू सुन्न पाए होइन, नराम्रो मार्क उसको बारेमा कुराहरू भनियो कि पाथवे दिन्न आर्टेटा ह्याउ भन्यो। मेरो विचारमा मलाई के लाग्छ भने त्यस्तो होइन होइन। म जति आर्सनल फ्यानलाई ए तिमीहरूकोमा पाथवे छैन, तिमीहरूकोमा यङ प्लेयर खेल्न पाउन्न होइन, यो सब भनेर भनौँला होइन, मान्छेले भन्ला, बट that's not truth होइन, त्यो ट्रु होइन। किन भन्दाखेरि चाहिँ साका कहाँबाट आएको हो र होइन, साका कहाँबाट आएको हो, मार्टिनेली कहाँबाट आएको हो होइन। सो उनीहरूले मौका दिएको हो नि, मौका नदिएको कहाँ हो त नि। चान्सेस त उनीहरूले दिया हो नि त प्लेयरहरूलाई, तर कस्तो बेलामा चान्स दिएको थियो पहिला त्यो बुझौँ। जब उनीहरू स्ट्रगलिङ फेजमा थियो, जब उनीहरूको एक्सपेक्टेसन्स टप 4 थियो होइन, या भनौँ टप 6, त्यो खालको एक्सपेक्टेसन्समा आर्सनल थियो, त्यति बेला त्यो प्लेयरहरूको युज गरेको युथ लिएर आऊँ भनेर एक तरिकाले युज गरेको र साका राम्रो प्लेयर हो होइन, त्यसमा कुनै डाउट छैन, त्यसरी युज गरेको। सो आर्सनल योपालि युनाइटेडले पनि भनौँ न, योपालि युनाइटेडले पनि किन त्यो धेरै प्लेयरहरू यङ प्लेयरहरूले मौका पाए? युनाइटेड टप ट्रफी ताकिरहेकै छैन। जब टप ट्रफी ताक्दैन तब त्यो यङ प्लेयरले बढी टाइम पाउँछ क्या। जस्ट मान्छेले होइन मान्ला नमान्ला यो सत्य हो। अस्कर बब कति खतरा खेल्छ होइन सिटीको लागि, कतिवटा मिनट्स पाएको देखिन्छ उसले। I mean feel फोडेनले कति स्ट्रगल गर्थ्यो मिनट्स पाउनुको लागि होइन। सो मार्जिन टपमा पुग्नुको बहुत कम छ क्या होइन, मार्जिन छैन क्या होइन। त्यसको लागि चाहिँ मलाई लाग्छ एउटा त्यो आर्टेटाको एउटा पोइन्टमा त्यहाँ पनि हो होइन। तर योभन्दा अगाडि आर्टेटाले कसरी डिल गर्यो यङ प्लेयरहरूसँग भन्ने कुराले पनि थोरै हुन भएको हुनसक्छ होइन। सो म के भन्छु भने यसमा अलिक सेन्सिबल एसेसमेन्ट हुनुपर्छ होइन। Even as a United fan मैले भन्न सक्छु ए तिम्रो क्लब थोरै, बट त्यो रियालिटी होइन होइन। म्यानेजरसँग एउटा फरक किसिमको प्रेसर हुन्छ, फरक किसिमको बिल्डिङ हुन्छ, त्यसमा यति गर्न सकिन्न होइन। जति युनाइटेडले अहिले भनौँ न युथ इन्टिग्रेट गर्न सक्ला होइन, जब प्रेसर छैन, त्यति टाइटल रेसमा तिमी टाइटल जित्नुपर्छ है, तिमी दावेदार हो है भन्दाखेरि चाहिँ त्यति मिनट्स जस्ट समवान जो चाहिँ भर्खर एकाडेमीबाट आएको छ दिन गाह्रो हुन्छ, त्यो यथार्थ हो, त्यसलाई मान्नुपर्छ हामीले होइन। सो मेरो लागि गुड डिल, युनाइटेडको पोइन्ट पिओभीबाट गुड डिल होइन, बट म ह्युजली इम्प्रेस चाहिँ छैन ऊबाट एज अ प्लेयर। मैले उसले खेलेको देखाएको छु, म ह्युजली इम्प्रेस छैन। I think ऊ आफ्नो एज ग्रुपको लागि चाहिँ उसको ज्यान ठुलो छ, उसको एज ग्रुपमा चाहिँ होइन त्यत्रो बल्की ज्यान हुँदैन मान्छेको होइन, अन्डर 16 लेभलमा ज्यानको एडभान्टेज चाहिँ छ। एज अ प्लेयर ट्रान्सेन्ड कसरी हुन्छ फर्स्ट टिम फुटबलमा, किनभने फर्स्ट टिम फुटबलमा जस्ट तिम्रो ज्यान छ भने तिमी खतरा हुन सक्दैनौ होइन, फर्स्ट टिम फुटबलमा अलिक बढी लाग्छ होइन। सो त्यसलाई कसरी उसले ट्रान्सफर गर्छ त्यो कुरामा चाहिँ I think United has been good होइन। अन्डर 16को प्लेयरहरू लिएर आएर तिनीहरूलाई डेभलप गरेर फर्स्ट टिमलाई रेडी बनाउने कुरामा yes they have been good होइन। फिजिकल्ली वर्क गर्ने, मेन्टालिटी युज वर्क गर्ने, आउने पाथवेमा गर्ने, they have been good. So म एक्सपेक्ट गर्छु गुड हुनको लागि। अनि 16 इयर्स ओल्ड क्रिस्टल प्यालेसबाट स्यामुएल लुसेल होइन, I think Samuel लुसेल उसको नाम हो, उसलाई पनि साइन गरेको छ युनाइटेडले। सेम he rejected crystal प्यालेसको scholarship opportunity, he has been signed by United. So young academy प्लेयरहरू पनि युनाइटेडले राम्रोसँग साइन गरिरहेको, युथ एकाडेमीलाई पनि एउटा सेपमा फर्म गरिरहेको अलि पहिल्यैबाट देखिन्छ है। It's not a new thing. Garnacho पनि त्यही गरे हो, ह्यानिबल त्यही गरे हो, it's not a new thing. युनाइटेडले युथमा चाहिँ यो काम ग्राउन्ड वर्क यो गरि नै रहेको छ। So let's come back to PSG now. Let's come back होइन, let's talk about PSG now होइन। सो पिएसजीले जाओ नेभेज किनिसकेको छ बेन्फिकाबाट 60 मिलियनको अगाडिको प्राइस र 10 मिलियन एडअन्स यो डिलमा उनीहरूले किनिसकेको छ। र त्योसँग लिङ्क भएको एउटा प्लेयर, पिएसजीसँग लिङ्क भएको एउटा प्लेयर छन् उगार्टे, जसलाई युनाइटेडले अन लोनमा लिएर आउनेवाला कुराहरू चलिरहेको छ मार्केटमा। So I think Ugarte ready छ युनाइटेड आउनुको लागि। I think उसले वेट गरिरहेको छ युनाइटेडले कहिले लिएर आउँछ भनेर। मेरो लागि उगार्टेलाई 35 मिलियनभन्दा बढी तिर्नु is mistake होइन। म सिधै भनिदिन्छु, जब जाओ नेभेज जस्तो प्लेयर 60 मिलियनमा गइरहेको छ भने I think United missed out on something there होइन। सो मेबी त्यसमा अलिकति पर्चुगिज कनेक्सन छ होइन। उनीहरूको स्पोर्टिङ म्यानेजर पनि पर्चुगिज रहेको छ पिएसजीको, उनीहरूलाई बढी हेरेर हुन्छ। सो I think थोरै त्यहाँ पर्चुगिज कनेक्सन पनि छ। But I think United miss out on good player Joao Neves. Maybe म्यान्युसँगको similar profile भएर पनि युनाइटेडले नगरेको भन्ने होला कुरा हुनसक्छ। बट if Ugarte र नेभेज भने भए I think I would say Neves होइन, त्यो खालको प्रोफाइल रहेको थियो उसको। र I think भेराटीलाई रिप्लेस पिएसजीले गरेको छ भन्न सक्छु म। जसरी नेभेज खेल्छ, जस्तो हाइट पनि छ, जुन किसिमको उसको गेम रहेको छ, I think Verratti has been replaced by PSG होइन। जाओ नेभेज लिएर आएर त्यो एउटा राम्रो डिल त्यहाँ चाहिँ उनीहरूले क्र्याक गरेको छ। अब युनाइटेडको हकमा कुरा गर्ने हो भने चाहिँ, सरी युनाइटेडको हकमा कुरा गर्ने हो भने चाहिँ यो उगार्टे हेरौँ है त्यो डिल कहाँ जान्छ। मलाई खासै I'm not huge fan उगार्टेको त्यस्तो टप रूपमा होइन। I think अरू प्लेयरहरू बेटर प्लेयरहरू छन् मार्केटमा who should, जसको लागि जानुपर्छ युनाइटेड, बट it's fine होइन, ठिक छ, केही भएन। अब हामी कुरा गर्छौँ एकचोटि स्पेनतिरबाट होइन। मलाई अलिकति इन्ट्रेस्टिङ पनि लाग्यो। म योभन्दा अगाडि पनि ट्रान्सफर एक्टिभिटी फलो त गरिरहेको हुन्छु होइन, जुनै पनि मेजर लिगको, तर मैले यत्तिको भित्र छिरेर चाहिँ होइन, भनौँ न त्यति हेरिराख्दाखेरि चाहिँ मैले ध्यान दिएर स्पेनिस मिडिया हेरिरहेको थिएन योभन्दा अगाडि पुरै राम्रोसँग है, भयङ्कर लेभलमा होइन। म अहिले यस्तो हेरेँ होइन, बार्सिलोनाको रिपोर्टहरू हेर्छु क्या म होइन, बार्सिलोनाको लिङ्क भएको प्लेयरहरूसँग रिपोर्टहरू हेर्छु म, मलाई छक्क लाग्छ क्या, लाइक मान्छेले कसरी यस्तो कुराहरू लेख्न सक्छ भनेर क्या होइन। उनको जे पनि लेखिदिरहेको हुन्छ। बिहान 9 बजे न्युज हेऱ्यो, निको विलियम्स होइन बार्सिलोना आउने फिक्स भयो, अब यो सब फिक्स भइसक्यो, स्यालेरी यहाँ उहाँ सब लेख्छ होइन। दिउँसो 4 बजीतिर न्युज हेर्नुपर्छ, ल होइन आउनु नगरे, बिलबाओले त राम्रो कन्ट्र्याक्ट दिने भने अरे, अब स्यालेरी बढाएर रिलिज क्लज ठोकिदिन्छ अरे होइन, यो सब छ। राति हेर्नुपर्छ फेरि, अब आइनेछ नि कहिले आउन पाइनस् बार्सिलोना भनेर भन्छ बार्सिलोना। भनेको यस्तो स्पेक्ट्रममा न्युज ट्रान्सफर एक्टिभिटी बार्सिलोनाको वरिपरि छ नि होइन। I think Gerard Romero, I think यो रोमेरो साला चुतिया एउटा मान्छे हो होइन, त्यसमा होइन धेरै मान्छेहरू छन् होइन। यसमा न्युज यस्तरी यस्तो नराम्रो रूपमा फैलिएको छ क्या बार्सिलोनाको बारेमा होइन, बार्सिलोनाको रिपोर्टिङहरू होइन। I think some कुनै कुनै त क्लबले नै अलिकति ब्रिफ गरे हुन्छ, त्यो बिना त हुँदैन होइन, बट तर एकदमै भेराइटिज छ होइन। सो प्लेयर जसले इम्प्रेस गर्यो धेरैलाई होइन स्पेनबाट, बट I think योभन्दा अगाडि सिजन पनि, गएको सिजन पनि धेरै राम्रो खेलेको छ निको विलियम्स। उसको लिङ्क बार्सिलोनासँग धेरै लगातार भइरहेकै प्लेयर हो होइन, र जुन इनर्जी पनि छ विङमा होइन, यता यामिन यामाल होइन, लमिन यामाल र यता चाहिँ निको विलियम्स भनेको त फायर पावर प्याकै भयो होइन। समवाट इभन हान्जी फ्लिकको ट्याक्टिक्समा फिट खाने प्लेयरहरू होइन, पुरै भाग्न सक्ने, प्रेस दिन सक्ने होइन। सो मेरो विचारमा चाहिँ एकदमै गुड प्लेयर हो, एकदमै गुड साइनिङ हो इफ बार्सिलोनाले गर्छ भने होइन। But in terms of transfer news, अहिले म ट्रान्सफर न्युजकै बारेमा कुराहरू गरिरहेको छु, यसमा म प्लेयरको प्रोफाइलको बारेमा कुरा गरिरहेको छु। इफ उनीहरू साइन गर्छ then कसरी बार्सिलोनाले युज गर्न सक्छ भन्ने कुरा गरौँला होइन। But in terms of transfer news म कुरा गर्दा I think मैले चाहिँ देखेको अलि ढिला नै यदि साइनिङ भयो भने अलिक ढिला साइनिङ हुन्छ जस्तो लाग्छ मलाई। निको विलियम्स चाहिँ मेबी अझै एक महिना खिचिन्छ कि होइन, अन्तिम अन्तिमतिरको 15 दिनतिर बल्ल केही न्युजहरू अलिक बढी एक्सेलरेट हुन्छ कि जस्तो लाग्छ मलाई होइन, किनभने बार्सिलोनासँग फाइनेन्सियल इस्युज छ। I think अझै एउटा मेजर न्युज चाहिँ एटलिस्ट एउटा चाहिँ प्लेयर महँगो पैसामा बेच्नुपर्ने छ बार्सिलोनाले, त्यसले गर्दाखेरि ठाउँ बन्छ भन्ने पनि न्युजहरू छ। त्योभन्दा अगाडि चाहिँ अब हामी तिर्न सक्छौँ पैसा भनेर पनि भनेको थियो होइन प्रेसिडेन्टले। सो उनीहरूको एकुरेसी मैले न्युजमा कतै पनि देखाएको छैन होइन। I think अब जो एकदम एकुरेट दिन्छ भन्ने पनि छ, उनीहरूले पनि त्यसरी ल ढुक्कै हुन्छ टाइप्सले पनि कुरा गरेको छैन। सो एराउन्डमा कुरा चलेको चलै छ। सो बार्सिलोनाको लागि यो समर चाहिँ I think लामो खिचिन्छ जस्तो लाग्छ मलाई, यो डिल चाहिँ लामो खिचिन्छ।
अब त्योभन्दा अगाडि पनि एड्रेस गर्नु पर्ने सिचुएसन बार्सिलोनाले मेरो लागि चाहिँ डिफेन्सिभ मिडफिल्डर पोजिसन हो होइन। त्यो जुबिमेन्डी त्यहीँ छ होइन, लिएर आउँदा हुन्छ, स्पेनमै बस्न खोजेको छ, स्पेनमै छ बार्सिलोना होइन, डिएम खेल्छ, डिएममा हाल्दा हुन्छ, राम्रो पर्फर्मेन्स दिन्छ होइन, कन्टिन्युसली कन्सिस्टेन्ट पर्फर्मेन्स दिइरहेको छ रियल सोसिडेडको लागि। सो गुड प्लेयर छ त्यहीँ छ भने I think उनीहरूले प्रायोरिटी थोरै अलिकति ढल्काउनु पर्ने आवश्यक पनि छ यहाँ होइन। मलाई लाग्छ डिफेन्सिभ मिडफिल्डर पोजिसन क्रुसल छ बार्सिलोनाको लागि, इभन निको विलियम्स भन्दा पनि बढी। सो त्यो पोजिसनलाई चाहिँ जति उनीहरूले यङ्स्टरलाई मौका दिन्छु यो गर्छु भने पनि मेबी एउटा एक्सपिरियन्स भएकै प्लेयर राखेको बेटर हुन्छ त्यो पोजिसनमा। सो बार्सिलोनाले सुरुमा चाहिँ त्यो खालको साइडलाई पनि हेर्नुपर्छ, बट इन टर्म्स अफ बार्सिलोनाको ट्रान्सफर त्यो निको विलियम्स मार्केटमा नाम सुनिरहेको छ, लामो खिचिन्छ जस्तो लाग्छ मलाई। सजिलै चाहिँ यो डिलको एकुरेसीमा हामी पुगिन्न, अलि लामै जान्छ जस्तो लाग्छ। सो if तपाईँहरू बार्सिलोना फ्यान हुनुहुन्छ भने होइन, let me know तपाईँको क्लबको एक्टिभिटीको बारेमा के छ होइन, र आउने सिजनको लागि कस्तो खालको भिडियो बार्सिलोनाको बारेमा, रियल मड्रिडको बारेमा होइन, के खालको न्युजहरू कभर गर्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्ट, किनभने I think मैले स्पेनिस फुटबल अलिकति कमै गरिरहेको छु, किनभने धेरैले प्रिमियर लिगकै कुरा गरिरहेको हुन्छ होइन। बट जुन पनि क्लबको फ्यान हुन्छ, म यो क्लबको फ्यान हो, मेरो क्लबको बारेमा यस्तो यस्तो कन्टेन्ट बनाउन मिल्छ भने these are the ideas भनेर चाहिँ कमेन्ट गर्न नछोड्नु होला। म कमेन्ट पढेर त्यसमा वर्क गर्ने चाहिँ कोसिस गर्नेवाला छु। यहाँसम्म भिडियो हेर्नु चाहिँ त्यही हो, लाइक सेयर सब्सक्राइब त्यो सबै कुरा गर्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।